नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू एकदम सरल तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र अझै धेरै कुराहरू हामीले सिक्न बाँकी छ। त्यसैले तपाईहरु सबैजनाले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोला र पढ्नै पर्छ है त। र त्यसै गरी केही त्यस्ता समस्याहरू छन् हैन, पढ्दा पढ्दै केही कुराहरू नआउन सक्छ, त्यस्तो नआएका कुराहरू नआएका प्रश्नहरू छन् भने तपाईले हामीलाई यहाँ दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, हामीले कक्षा 8 मा रहेको है, कतिमा रे, कक्षा 8 मा रहेको नैतिक शिक्षा भन्ने विषय पढिरहेका छौँ। र हामीले लगभग लगभग हामी यस विषयको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईहरुले भिडियोहरू हेरिरहनु भएको छ होला हैन। त्यस्तै हामीले चारवटा एकाइ पढिसकेका छौँ र हामी आज अन्तिम एकाइ पढ्न जाँदैछौँ। र भिडियोहरू हेर्नुभएको छैन भने कृपया हाम्रो युट्युब च्यानलमा यी सबै 12वटा भिडियो जति हामीले हालिसकेका छौँ यो नैतिक शिक्षाको प्लेलिस्टमा गएर खोजी खोजी हेर्न सक्नुहुनेछ। हामी तपाईँलाई एकदम सरल तरिकाले उदाहरण दिएर हैन, आफ्नै गाउँठाउँको कुराहरूलाई बुझाएर हैन पढाइरहेका छौँ। भिडियो अवश्य पनि हेर्नुहोला। र एकाइ 5 मा के रहेछ त? यहाँ एकाइ 5 मा रहेछ अनुशासन तथा सकारात्मक चिन्तन भनेको छ। के भनेको रहेछ त यहाँ? अनुशासन तथा सकारात्मक चिन्तन हो। हामीलाई थाहा छ कक्षा 7 मा पनि हामीले धेरै कुराहरू पढिसकेका छौँ। के हो अनुशासन हैन? अनुशासन पालना गर्दाखेरि मानिसहरू के कस्तो बन्छ भन्ने कुराहरू हामीले धेरै कुरा सिकेका छौँ। र सकारात्मक चिन्तन भनेको के हो? असल विचार, राम्रो विचार भनेको कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र हामी समाजमा बस्नको लागि अनुशासित हुनुपर्ने हुन्छ र त्यसको साथसाथै हाम्रो विचार राम्रो हुनुपर्ने हुन्छ है त। अरूको भलाइ हुने विचार गर्नुपर्ने हुन्छ, अनि मात्र हामी समाजमा सुख शान्ति तरिकाले बस्न सक्छौँ। यदि तपाईले अनुशासनको पालना गर्नु हुँदैन हैन, तपाईको विचारै खराब छ भने के हुन्छ त? तपाईलाई जे कुरा पनि नराम्रो लाग्छ हैन। तपाईले जे काम गर्नुहुन्छ हैन, जुनै पनि कार्य गर्नुहोस्, यदि कार्य गर्दाखेरि तपाईको सोच नराम्रो छ भने त्यो कार्य सम्पन्न हुँदैन, तपाईलाई आलस्य हुन्छ, अल्छी लाग्छ हैन, पढ्न मन लाग्दैन, अनि तपाईलाई धेरै घाटाहरू हुन सक्छ है त। अशान्ति हुन्छ, मनमा अशान्ति भयो भने के हुन्छ? जीवनमा कहिले पनि सफलता मिल्दैन भन्ने कुरा तपाईले यो एकाइबाट सिक्नुहुनेछ। ल अब हामी यो एकाइको पहिलो पाठ पढ्न सुरु गरौँ है त। यहाँ लेखेको रहेछ पश्चाताप। अब पश्चाताप भनेको के हो भन्नु होला हैन। तपाईहरूलाई थाहा छ, तपाईहरूले पनि केही गल्ती गर्नुभयो हैन, मानव घरमै केही नराम्रो काम गर्नुभयो भने तपाईले पश्चाताप गर्नुहुन्छ, आमा बुवाको गाली खान सक्नुहुन्छ हैन। अनि के हुन्छ, एकछिन पछि एकछिन त रिस उठ्छ हैन, रिस उठ्ने स्वाभाविक कुरा हो है। फेरि रिस उठ्यो भनेर विध्वंस गर्नु हुँदैन, एकान्त ठाउँमा जानुहोस्, एकछिन ध्यान गर्नुहोस् हैन, चुप्प लाएर बस्नुहोस्, आफूले आफूलाई सम्हाल्न खोज्नुहोस्, अनि त्यो रिस मर्छ। अनि हामीलाई के आउँछ त? पश्चाताप आउँछ, ए हो मैले त यस्तो गर्नु हुँदैन थियो यार, अथवा हुँदैन थियो, किन मैले यस्तो गरेछु भनेर तपाईँले सम्झिनुहुन्छ नि, त्यो गल्तीको एहसास गर्नुहुन्छ नि, त्यसलाई नै हामीले के भन्छौँ? पश्चाताप भन्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र यहाँ केही लेखेको छ, अपेक्षित व्यवहार भनेर लेखेको छ है त। अपेक्षित व्यवहार भनेको के हो त? हामीले यो नैतिक शिक्षा सिकेर हैन, पढेर के के व्यवहारमा हैन, के के कुराहरू हामीले व्यवहारमा लागू गर्नुपर्ने हुन्छ भन्ने कुराहरू है त। त्यस्तै यहाँ लेखेको छ आफूमा भएको क्षमताको पहिचान गर्ने हैन। अब हामीले के गर्नु पर्यो, हामी ठुलो भइसक्यौँ, 8 को पनि अन्तिम अन्तिमतिर आइसकेका छौँ, अब हामी 9 मा जाँदैछौँ हैन, गर्दा गर्दै एसएलसी दिन्छौँ, 11 12 ब्याचलर दिन्छौँ हैन। अब हामीले के गर्नु पर्यो त? हामीमा लुकेको त्यो कला, त्यो क्षमता के हो भनेर पहिचान गर्नुपर्ने हुन्छ हैन। कतिपय भाइ बहिनीहरू सङ्गीत क्षेत्रमा राम्रो हुनुहुन्छ होला हैन, कतिपय पढाइमा राम्रो हुनुहुन्छ होला हैन, कतिलाई समाजसेवा गर्न मन लाग्छ हैन। हो यस्ता यस्ता आफूमा लुकेका पहिचानहरू हैन, क्षमताको हामीले पहिचान गर्नुपर्ने हुन्छ। त्यस्तै स्वार्थ नराखेर निष्ठापूर्वक काम गर्ने हैन। केही काम गरिँदैछ भनेपछि स्वार्थ नराख्ने के। जस्तो कतिपय हाम्रो गाउँठाउँ समाजमा हेरिरहेका हुन्छन् हैन, आफूलाई फाइदा हुन्छ भने मात्र काम गर्छन् हैन, आफूलाई घाटा हुने जस्तो छ भने काम गर्दैनन्। त्यस्तो गर्नु हुँदैन है त। स्वार्थ केही राख्नु भएन अनि एकदम लगनशीलता भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तै ईर्ष्या र अहङ्कारको भावना त्याग्न हैन, हामीलाई डाहा हुन्छ हैन, घमण्ड हुनु छ हैन, हामीसँग डाहा घमण्डहरू छ, हो यस्ता ईर्ष्या र अहङ्कारलाई हामीले त्याग्नुपर्ने हुन्छ। त्यस्तै विनयी, क्षमाशील र विश्वसनीय व्यक्ति बन्न हैन, विनयी हुनु पर्यो, विनम्र हुनु पर्यो। त्यस्तै कसैको सानो गल्तीलाई पनि हामीले क्षमा गर्ने हुन सक्नुपर्छ है त, क्षमावान हुनु पर्यो। त्यस्तै विश्वसनीय पात्र बन्नुपर्छ। समाजका व्यक्तिहरूले हामीलाई विश्वास गर्न सकुन्, आँखा चिम्लेर विश्वास गर्न सकुन्, हो त्यस्तो व्यक्ति हामी हुनुपर्छ। त्यस्तै क्रोधको नियन्त्रण गरी संयमी बन्न भनेको छ हैन। के भनेको छ त? हामीसँग भएको यो रिसलाई नियन्त्रण गर्ने हैन, रिस त आउँछ, रिसलाई नियन्त्रण गर्ने, नदेखाउने है, त्यसलाई कम गर्ने। रिस आउँदैछ भने तपाईँले आफूलाई सम्हाल्नु पर्ने हुन्छ। र त्यस्तै मेलमिलाप हैन, सबैसँग मिलेर बस्नुपर्ने हुन्छ। त्यस्तै सकारात्मक विचार र व्यवहारको सञ्चार गर्ने, राम्रो सोच विचार राख्ने हैन, राम्रो व्यवहारहरू हामीले के गर्नुपर्छ त हाम्रो गाउँठाउँ समाजमा र चिनेको र नचिनेका व्यक्तिसँग देखाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब हामी यो पश्चाताप पाठ पढ्न जाँदैछौँ। सबैजनाले ध्यान दिएर सुन्नुहोला। अनि यो पाठ पढिसकेपछि यसका सारांश के के हुन् यी पढ्नेछौँ, म भन्नेछु, तपाईँलाई सिकाउने छु र यसको अभ्यासहरू सके हामीले गरेर यस भिडियोलाई अन्त्य गर्नेछौँ है त। ल, यहाँ लेखेको छ, सुतेको 2 घन्टा बितिसक्यो, निन्द्रा नै लागेन। हेर्नुहोस्, एउटा भाइले भनिरहेको छ, ऊ सुत्न थालेको रहेछ बेडमा गएर हैन, ओछ्यानमा गएर 2 घन्टा जति भइसकेछ उसलाई आज जे होस् ऊ चिन्तित छ त्यो भाइ, उसलाई निन्द्रा नै लागेको छैन, छटपट्टि लागेको छ, कहिले कोल्टे भेट्छ यताउता हैन। त्यस्तै हिजो अस्ति यतिखेर गाढा निन्द्रा लागिसक्थ्यो हैन, हिजो अस्ति त म सजिलैसँग सुत्थेँ यतिखेर, तर आज म सुत्न सकेको छैन भनेर ऊ सोचिरहेको छ। दिउँसोको घटना नभएको भए यस बेला निदाइ सकिन्थ्यो होला। नवीन्द्र कोल्टे फर्किन्छ। नवीन्द्र भन्ने भाइ रहेछन्, नवीन्द्र कोल्टे फर्किन्छ। हुन त मेरो पनि अलिकति गल्ती छ। हेर्नुहोस्, उसले आफ्नो गल्ती स्वीकारिरहेको छ। साथीहरूसँग खेल खेल्दा सानोतिनो गल्ती त हुन्छ नै। साथीहरूबीच खेल खेल्दा अलिअलि विवाद हुनु पनि त सक्छ। अरूले झगडा गरे पनि मैले सहेको भए भइहाल्थ्यो नि। विद्यालयमा सबैले सहनशील छ भन्थे, अब भोलिबाट के भन्लान् र? खेल खेलेपछि जित हार त हुन्छ नै। परिणाम भोग्ने तयार नहुने हो भने खेल किन खेल्नु? त्यसमाथि हाम्रो खेल कति ठुलो हो र? विद्यालयका साथी मिलेर खेलेको फुटबल प्रतियोगिता त हो नि। हामी फुटबल खेल्न पो गएका थियौँ, झगडा गर्न त होइन नि। खेल खेल्न सक्ने शक्तिलाई हामीले झगडामा बदलेछौँ। आफूसँग भएको क्षमता थाहा नपाउने वा दुरुपयोग गर्ने मानिसले दुःख पाउँछ भन्ने सुनेको थिएँ। आज दिउँसोको घटनाले यो कुरा प्रमाणित गरिदियो। हेर्नुहोस्, एउटा नरेन्द्र भन्ने भाइ हैन, स्कुलमा भएको फुटबल प्रतियोगिता खेल्दा खेल्दै के भएछ त, साथीहरूसँग वाद विवाद भएछ, झगडा भएछ। उसले गर्दाखेरि उसलाई आज निन्द्रा परेको छैन हैन। उसले के सम्झेको छ त, हो खेल खेल्दाखेरि सानातिना विवादहरू आउन सक्छन् भाइ बहिनीहरू हैन। हामी पनि हाम्रो साथीहरूसँग ठास्स ठुस्स गर्छौँ, रिसाउँछौँ हैन, विवाद गर्न खोज्छौँ, तर हामी त्यसरी विवाद गर्नु हुँदैन है त। हाम्रो रिसलाई हामीले नियन्त्रण गर्नु सक्नुपर्ने हुन्छ। अनि मात्र हामीहरू एक आपसमा मिलेर राम्रोसँग खेल्न सक्छौँ हैन, अगाडि बढ्न सक्छौँ। मेलमिलापका कुराहरू गरेपछि मात्र हाम्रो जीवन के हुन्छ, शान्तिपूर्ण तरिकाले अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै साथीहरूले धाँधली गरेर गोल बढाए भन्दैमा मैले झगडा गर्न तम्सिनु हुँदैन थियो। उनीहरूको गल्ती बताएर सल्लाहले फेरि खेलौँ भनेको भए पनि हुन्थ्यो। एकैचोटि लात्ती बजार्दै मैले जानु नहुने थियो। उनीहरूको पनि कुटाइ खाइयो, बाजाबाज पनि भयो। मेरो समूहमा साथी पछि त भागेछन्। मानिसले त्यस्तो स्वार्थी र अवसरवादी त हुनु हुँदैन नि। पछि भेट्दा गल्ती भयो भनेर हुन्छ र? स्वार्थ छाड्यो भने मात्र सामाजिक हुन सकिन्छ भन्ने पनि थाहा रहेनछ तिनीहरूलाई। स्वार्थ राखेर काम गर्दा कसको भलो हुन्छ? हेर्नुहोस्, यदि हामीले कुनै पनि कार्यहरू गर्दैछौँ भने स्वार्थ राख्नु हुँदैन है त। मानिसले यहाँ जसरी नरेन्द्रले भनेका छन् हैन, झगडा गर्दाखेरि आफूमा हैन अथवा झगडाले के गर्छ त मानिसहरूलाई टाढा बनाउँछ है, आफ्नो स्वार्थ राख्नु हुँदैन भन्ने कुरा उनले यहाँ भनेका छन्। त्यस्तै कुनै कामप्रति निष्ठा भएन भने थालेको काम पुरा हुन सक्दैन भन्ने कुरा मैले बिर्सेछु। खेल खेल्दा खेल्दै हारिने भइयो, कुटाइ खाइने भइयो भनेर भाग्ने मेरा साथीमा लेखप्रति निष्ठा छ कसरी भन्नु, खेलप्रति निष्ठा छ कसरी भन्नु? साथीले पनि बिर्सेछन्। कुनै काममा निरन्तर लगाव भयो भने मात्र निष्ठा झल्किन्छ। धाँधली गरेर खेल जित्न खोज्ने विपक्षी समूहमा मात्र होइन, मेरै समूहका साथीमा पनि निष्ठा देखिएन भनेर लेखेका छन्। हेर्नुहोस्, अब खेलहरू अर्को विपक्षी टिमले के गरेछ त धाँधली गरेछ, अनि यो नरेन्द्रले किन धाँधली गरेको भनेर बाझ्न गएछन् हैन। सम्झाउँदाखेरि त्यहाँ बाजाबाज भएछ र नरेन्द्रका साथीहरूले उसलाई सहयोग गरेनछन् हैन, उनीहरू भागेछन्, मैदान छोडेर भागेछन् साथीले एक्लै छाडेर। त्यस्तो गर्नु हुँदैन है। हामीले झगडालाई नियन्त्रण गर्नुपर्ने हुन्छ है। झगडा पर्दैछ भने झगडालाई समाधान गर्नुपर्ने हुन्छ। एक अर्कामा सल्लाह गरेर हुनसक्छ कि माफी मागेर हुनसक्छ कि है। हामीले मैदान छोडेर भाग्नु हुँदैन है त, अरूलाई सहयोग गर्नुपर्छ है। नरेन्द्रका साथी जस्तो हामी गर्नु हुँदैन। त्यस्तै साँच्चै हो, निष्ठा छैन भने कुनै कामको थालनी नगर्नु नै राम्रो। फेरि कोल्टी फेर फर्किन्छ, उसले सोचिरहेको छ है त, आफ्नो मनमा दिउँसो भएको घटनालाई नरेन्द्रले सोचिरहेको छ। त्यस्तै खेलका निर्णायक अमृत दाईले हाम्रो झगडा रोक्न पनि खोज्नु भएको हो। म आवेशमा आएछु, उहाँलाई पनि नराम्रो भनेछु। साँच्ची नै पढेको मान्छे नम्र हुन्छ भन्ने कुरा मैले नसुनेको पनि होइन, कति त उदाहरण पनि देखेको छु, तर झगडा गर्ने बेलामा ती सबै बिर्सिएछु। हेर्नुहोस्, रिसाउँदाखेरि हामीले सबै कुराहरू, तपाईँले जे जति कुराहरू पढ्नुभएको छ हैन, यस्तो गर्नुपर्छ, आचरणहरू सिक्नुभएको छ, ती कुराहरू सबै भुल्नुहुन्छ है त। हेर्नुहोस्, रिस भनेको त्यस्तो हाम्रो के हो त, विषाद हो है त, विष हो एउटा। त्यो रिसले मान्छेलाई एक छिनमै के गर्छ त, भङ्ग गरिदिन्छ है, पतन गराइदिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। पढेको कुरा व्यवहारमा उतार्न सकिएन भने पढाइलाई सफल भएको कसरी मान्नु? साथीसँग झगडा गर्नेको पढाइ सफल भएको कसरी मान्ने? साथीसँग झगडा गर्ने बेलामा मलाई बलियो छु भन्ने घमण्ड पनि पैदा भएछ, नत्र म अरूलाई पिट्न किन तम्सिन्थेँ? आफू ठुलो छु भन्ने घमण्डले पेट फुलाउँदा फुलाउँदै फुटेर मरेको भ्यागुतोको कथा पढेर पनि आफूलाई सुधार गर्न सकिन्छ। त्यसबाट मैले शिक्षा लिन सकिनछु। पढेर, देखेर, सुनेर आफूलाई सुधार नगर्ने मानिसले दुःख नै पाउने रहेछ भन्ने कुरा नरेन्द्रले यस पश्चाताप भन्ने पाठमा सिकाइरहेका छन्। हामीले उनीबाट धेरै कुराहरू सिक्नुपर्छ है त। उनले गरेको काम नराम्रो थियो, तर उनले पश्चाताप गर्दाखेरि जुन कुराहरू भनेका छन्, उनले भनेका कुराहरू यी 100% सही छ है त। त्यस्तै यसो सम्झिँदा त आफैलाई मूर्ख भन्न मन लाग्छ। विपक्षी समूहले नै खेल जितेको भए पनि मैले किन ईर्ष्या गर्नु हैन, किन डाहा गर्नु हैन। हो, खेलमा हारजित हुन्छ, हामीलाई थाहा नै छ हैन, कि हामीले जित्नै पर्छ भन्ने छ र? छैन नि। हारेर पनि धेरै कुराहरू सिकिन्छ है त, आफ्नो कमी कमजोरीहरू सिकिन्छ हैन, के कसरी खेल्नुपर्छ हैन, के कसरी ट्याक्टिस लगाउनुपर्छ भन्ने कुराको पनि हामीलाई ज्ञान हुन्छ है त। यदि कुनै व्यक्तिले सधैँभरि हैन सधैँ जितिरहेको छ भने उसलाई हारको हैन हारेर पाइने ज्ञान उसले हासिल गर्न सक्दैन है त। उसमा अहम हुन सक्छ, घमण्ड बढ्न सक्छ, मैले सधैँ जितेको छु भनेर हैन। त्यस्तो व्यक्तिहरू जुन दिन हार्छन्, हार्दाखेरि उनीहरूले सायद आफूलाई नियन्त्रण गर्न सक्दैनन् हैन, उनीभित्र रहेको त्यो घमण्ड तोडिन्छ हैन, उनीहरू आफ्नो लिमिटमा बस्न सक्दैनन् र उनीहरूले हार्दाखेरि गर्ने काम एकदम नराम्रो हुन्छ भन्ने कुरा पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यसो सम्झिँदा त आफूलाई मूर्ख भन्न मन लाग्छ। विपक्षी समूहले नै खेल जितेको भए पनि मैले किन ईर्ष्या गर्नु? मेरो ठुलो हानि के नै पो हुन्थ्यो र? उनीहरू विजयको नारा लगाउँदै हिँड्थे होलान्, म चुप लागेर बसेको भए भए भइहाल्थ्यो। अर्काको उन्नतिमा डाहा गर्ने मानिसले आफ्नो उन्नति चाहिँ कहिल्यै हुँदैन। भो, म त अब डाहा गर्दिनँ, बरु प्रेरणा लिएर राम्रो काम गर्छु। हेर्नुहोस्, हाम्रो समाजमा के छ भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि व्यक्तिले राम्रो काम गर्छ भने त्यो व्यक्तिलाई हामीले समर्थन दिँदैनौँ, डाहा गर्छौँ। ए, यसले राम्रो काम गर्यो, मैले गर्न सकिनँ भनेर हामीले भित्रभित्रै डाहा गरिरहेका हुन्छौँ। यस्तो डाहा गर्नु हुँदैन। यदि हामी कसैको भलाइमा हैन अथवा कसैको विजयमा डाहा गर्छौँ भने हामी कहिले पनि विजय हुन सक्दैनौँ है त। त्यही डाहाले नै हामीलाई के गर्छ त? पतन गराउँछ, प्रगति होइन दुर्गतितिर लग्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै विपक्षी समूहका साथीले मलाई कुटे पनि त्यसको बदलामा म तिनीहरूलाई फेरि कुट्न सक्छु। ओहो, तर यो त अति नै नराम्रो काम हो हैन। हामीले बदलाको भावना लिनु हुँदैन है, बदलाको भावना हामीले सिर्जना गर्नु हुँदैन। हो, एकचोटि जे भयो भयो, सकियो हैन। पश्चाताप चाहिँ गर्नुपर्छ, माफी माग्नुपर्छ हैन। आज साथीले मलाई कुट्यो पिट्यो भनेर भोलि हामीले त्यसलाई कुट्न तम्सिनु हुँदैन है त, झगडा गर्न तम्सिनु हुँदैन। त्यस्तै बदलाको भावनाले काम गर्दै जाने हो भने त सबै मानिस शत्रु हुन बेर छैन। यदि हामीले कुनै व्यक्तिसँग बदला लिन खोजिरहेका छौँ हैन, बदलाको भावना सिर्जना भइरहेको छ भने यो सारा संसारमा रहेका सबै व्यक्तिहरू के हुन्छन् त? हाम्रा शत्रु हुन्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ लेखेको छ, म त्यस्तो काम कहिल्यै गर्दिनँ, म त क्षमाको बाटो लिन्छु, उनीहरूले पनि यस्तै बाटो लिनेछन्। अमृतको उपयोग गर्नेले विषको परिणाम कहाँ भोग्नुपर्छ र? भोलि विद्यालय गएर म ती साथीहरूलाई यो कुरा भन्छु। हामी सबैले हिजोको घटना बिर्सेर मेलमिलाप गरौँ, मिलेर पढौँ, खेलौँ भन्छु। म यो घटनाले सुत्न नसकेको र ईर्ष्या र रिस जस्ता कुराले हाम्रो स्वास्थ्यमा नराम्रो असर पुर्याउने कुरा समेत उनीहरूलाई गर्छु। हो, उनले नरेन्द्रले भनेको कुरा एकदम ठिक छ है, ठिक छ साथीभाइहरू। यदि हामीले डाहा गर्छौँ, रिस गर्छौँ भने हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ है त। किन भन्दाखेरि हाम्रो यो शरीरमा नराम्रो विचारहरू उत्पन्न हुन्छ। यदि हाम्रो विचारै नराम्रो छ भने के हुन्छ? हाम्रो स्वास्थ्य त अवश्य पनि नराम्रो हुन्छ है त भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। र त्यस्तै यहाँ लेखेको छ, वास्तवमा आजको घटना रिसको परिणाम त हो नि। रिस र आगोले थोरै भए पनि भयानक परिणाम ल्याउँछ भन्ने कुरा सुनेको थिएँ। यो कुरा सही रहेछ। यो रिस दबाउने र देखाउने वस्तुभन्दा पनि उत्पन्न नै हुनु दिनु नहुने रहेछ। रिस नउठेको भए आजको झगडा हुने थिएन अनि अहिलेसम्म मनमा कुरा पनि खेल्ने थिएनन्। गल्ती गरेर सिक्ने र आफूलाई सुधार गर्ने मानिस के हो त? बुद्धिमान हो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। हो, आजको घटनाले मलाई धेरै कुरा सिकायो। मानिस परेर पनि जान्दछ भन्ने यही रहेछ। यी कुरा म भोलि सबै साथीहरूलाई पनि भन्छु, उनीहरूले पनि आफूलाई सुधार गर्ने मौका पाउनेछन् भनेर यो पाठ एकमा रहेको पश्चाताप भन्ने पाठ हामीले पढिसकेका छौँ र यसबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ है त। हो, मानिस भएपछि मानिसमा रिस, डाहा, अहङ्कारहरू आउँछन्, यो हुने कुरा स्वाभाविक कुरा हो र यस्ता कुरालाई हामीले आफ्नो व्यवहारमा देखाउनु हुँदैन, उत्पन्न गर्नु हुँदैन भन्ने शिक्षा यसले दिएको छ। र अन्जानमा भएका त्यस्ता गल्तीहरू हैन, अन्जानमा गल्तीहरू हुन सक्छन्, त्यस्ता गल्तीहरूलाई हामीले पश्चाताप गर्नुपर्ने हुन्छ हैन। त्यस्ता गल्तीहरू जोसँग गरिएको छ उनीहरूसँग हामी माफी माग्नुपर्ने हुन्छ हैन। हामीले बदलाको भावना सिर्जना गर्नु हुँदैन भन्ने सार यस पाठले दिन खोजेको छ भाइ बहिनीहरू। र हामीहरू खेल्दा खेल्दै साथीहरूसँग कहिले कसो बाजाबाज हुनसक्छ हैन, बाजाबाज भयो भनेर हामीले कुटपिट गर्नु हुँदैन, एक अर्कालाई सम्हाल्नु पर्ने हुन्छ हैन। र साथीले मलाई पिट्यो भनेर आफूले पनि पिट्नु हुँदैन, एकछिन शान्त भएर बस्नु होला, त्यस्तो झगडाहरू सिर्जना हुँदैन भन्ने कुरा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र यदि आफूबाट केही गल्ती भयो भने हामीले क्षमा माग्नुपर्छ, त्यो गल्तीको एहसास गर्नुपर्छ, त्यस्ता गल्तीका पश्चाताप गर्नुपर्छ, अनि मात्र हामीहरू समाजमा मिलेर आफ्ना साथीभाइहरूसँग मिलेर बस्न सक्छौँ भन्ने कुरा यस पाठले सिकाएको छ। र यस पाठले यहाँ थोरै सारांश पनि दिएको छ, यो सारांश पनि पढौँ है त। यहाँ पाठमा दिएको सारांश यहाँ तपाईँलाई भनेको रहेछ, मानिसले आफूमा भएको क्षमताको पहिचान गरी निष्ठापूर्वक काम गर्नुपर्छ।
हो, हामीसँग भएको क्षमता, हामीसँग भएका ती कुराहरू हैन, हामी कुन कुरामा अब्बल छौँ त्यस्ता कुराको, त्यस्ता क्षमताको हामीले पहिचान गर्न एकदमै आवश्यक छ भन्ने कुरा तपाईहरूले बुझ्नुहोस्। र हामीले कुनै पनि काम गर्दाखेरि एकदम अनुशासित र निष्ठावान भएर त्यो काममा लगनशील भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तै स्वार्थ हैन, ईर्ष्या र अहङ्कारले मानिसलाई पतनतिर लैजान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भने हामीले क्षमा, विश्वास र विनयले उन्नतितिर अग्रसर गराउँछ, उन्नतितिर अगाडि बढाउँछ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मानिसलाई समाप्त पार्ने अर्को शत्रु के रहेछ त? क्रोध रहेछ। तपाईमा रहेको त्यो रिस, क्रोधले हैन तपाईलाई के गर्न सक्छ त? समाप्त पार्न सक्छ हैन भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। र त्यस्तो क्रोधलाई हामीले आउन दिनु हुँदैन है त। क्रोध आउँदैछ भने तपाईँ त्यो ठाउँ छोडेर अन्यत्र जानुहोला, अन्यत्र जानुभयो भने त्यो क्रोध आउँदैन है त। त्यस्तै जीवनमा जय र पराजयमा समान व्यवहार गर्ने मानिस नै सुखी हुन्छ। हो, जीवनमा उतार चढाव भइरहेको छ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ र त्यस्तो राम्रो हुँदाखेरि धेरै खुसी हुने, नराम्रो हुँदाखेरि धेरै चिन्तित हुने हुनु हुँदैन हैन। हामी एउटै व्यवहार अथवा समान व्यवहार गरेर बसिरहन सिक्नु नै यो नैतिक शिक्षाको मूल उद्देश्य हो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै राम्रो ज्ञानको विस्तारले अरूलाई सुधार गरेर सुख बनाउन सकिन्छ भन्ने कुरा यस पाठले हामीलाई सिकाउन गइरहेको छ। ल, अब हामी अभ्यासतिर जाँदैछौँ। सबैजनाले अभ्यासमा हेर्नुहोस् र अभ्यासमा के के दिएको छ हेरौँ है त। ल, अभ्यास नम्बर 1 मा तपाईले दिएको छ जोडा मिलाउने भनेको छ है त। जोडा मिलाई वाक्य बनाऊ भनेको छ। खण्ड क र खण्ड ख भनेर दिएको छ। जस्तै खण्ड कमा के दिएको छ? साथीहरूबीच मानिसले निष्ठा नहुनाले हैन, म राम्रा कुरा आफूलाई सुधार गर्ने मानिसले भनेको छ। त्यस्तै यताको खण्ड खमा के दिएको छ? कामको थालनी नगरे हुन्छ, सबैलाई भन्छु, फुटबल प्रतियोगिता भएको थियो, दुःख पाउँछ, स्वार्थी हुनु हुँदैन, स्वार्थी हुनु हुँदैन भनेर यहाँ दुईचोटि दिएको छ। स्वार्थी हुनुहुन्छ र स्वार्थी हुनु हुँदैन भनेको छ। त्यस्तै साथीहरूबीच के भएको थियो त? फुटबल प्रतियोगिता भएको थियो हैन। आफ्नो साथीहरूबीच फुटबल प्रतियोगिता भएको थियो हैन। नरेन्द्र फुटबल खेल्दा खेल्दै झगडा भएको कुरा हामीले भर्खरै पाठमा पढिसकेका छौँ है त। पढेको कुरालाई हामीले स्मरण गर्नुपर्छ है त, सम्झिनु पर्ने हुन्छ। यदि भुल्नुहुन्छ भने कृपया यो भुल्ने तरिकालाई हैन हामीले हटाउनको लागि एउटा कुरा छ, बिहान सबेरै उठ्नु पर्ने हुन्छ चाँडै, यो कुरा हामीलाई थाहा छ। त्यसपछि तपाईले एकछिन भगवानको स्मरण गर्नुपर्ने हुन्छ है त। एकचोटि भगवानलाई सम्झिनु होला, पूजा गर्नु होला हैन। भगवानलाई सम्झेर के भन्नु पर्यो त? हे भगवान हैन, मलाई सम्झिने शक्ति दिनुहोस्, असल व्यक्ति बनाउनुहोस् भनेर तपाईले केही क्षण भगवानसँग यस्ता कुराहरू माग्नु होला। अवश्य पनि भगवानले यस्ता राम्रा कुराहरू दिनुहुन्छ है त, पक्कै पनि दिनुहुन्छ है। म पनि पहिला नरेन्द्र जस्तै झगडालु स्वभावको व्यक्ति थिएँ, झगडा गर्थेँ हैन, सबैलाई नराम्रो सम्झिन्थेँ। तर जब म निरन्तर बिहान उठेर भगवानको स्मरण गर्न थालेँ त्यसपछि मेरो यो जीवन एकदम राम्रो बन्दै गइरहेको छ है त। अहिले मलाई रिसहरू आउँदैन हैन, रिसहरू लगभग लगभग त्यागिसकेँ भन्ने जस्तो कुरा मलाई लाग्छ, तर पूर्ण तरिकाले त्यागिँदैन है त। यो कुरा पनि तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मानिसले यहाँ लेखेको छ, मानिसले के गर्छ त? मानिसले दुःख पाउँछ भनेर लेखेको छ। मानिसले के गर्नु लेखेको छ त? अब मानिसले अहिले लेखौँला, यसको मानिसले के मिल्छ। त्यस्तै निष्ठा नहुनेले के हुन्छ त? निष्ठा नहुनेले दुःख पाउँछ अथवा म राम्रो कुरा कामको थालनी नगरे हुन्छ भनेर अब यहाँ कस्तो दिएको छ, यसलाई अब हामीले मिलाएर जोडा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यस्तै निष्ठा नहुनेले कामको, अब म राम्रो कुरा सबैलाई भन्छु भनेर लेख्नुहोस्। त्यस्तै आफूलाई सुधार गर्ने मानिसले के गर्छ त? दुःख पाउँछ भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ हैन। त्यस्तै निष्ठा नहुनेले कामको थालनी नगरे हुन्छ है त। निरन्तरता काम गर्न सक्दैन भने उसले कामको थालनी नगरे पनि हुन्छ। र त्यस्तै मानिसले के गर्नु पर्यो त? मानिसले स्वार्थी हुनु हुँदैन भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ है त। मानिस कहिले पनि स्वार्थी हुनु हुँदैन। त्यस्तै कुनै पनि व्यक्तिले हैन आफ्नो काम निरन्तर गर्न सक्दैन भने त्यो कामको थालनी नगरे पनि हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले यो एकको जोडा मिलाउ दिएको थियो, जोडा मिलाइसकेका छौँ। तपाईँहरूले पनि सायद म सँगसँगै जोडा मिलाइसक्नु भएको छ होला। सबैजनाले जोडा मिलाउनु होला है त। त्यस्तै अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ, अभ्यास 2 मा। हेर्नुहोस् के लेखेको छ, साथीहरू फुटबल खेल्न जम्मा भएका थिए भनेको छ। यहाँ के लेखेको छ, ठिक वाक्यलाई जस्ताको तस्तै र बेठिक वाक्यलाई ठिक बनाई कापीमा सार भनेको थियो। त्यस्तै साथीहरू फुटबल खेल्न जम्मा भएका थिए, यो ठिक छ। त्यस्तै स्वार्थ राखेर काम गर्दा अरूको भलो हुन्छ भनेको छ, यो गलत छ है त। के हुन्छ त, स्वार्थ राखेर काम गर्दा अरूको भलो हुँदैन भनेर लेख्नु होला। त्यस्तै पढेको कुरा व्यवहारमा ल्याउनु हुँदैन भनेको छ, ल्याउनु पर्छ है त। पढेको कुरालाई हामीले व्यवहारमा ल्याउनु पर्छ। त्यस्तै अरूको उन्नति देखेर प्रेरणा ल्याई काम गर्नुपर्छ, यो ठिक वाक्य छ। त्यस्तै असल कुरा अरूलाई भन्नु हुँदैन भनेको छ, गलत छ। हामीले असल कुरा अरू सबैलाई हामीले भन्नुपर्ने हुन्छ है त। त्यस्तै गल्ती गरेर सुध्रिने मानिस बुद्धिमान हो भनेको छ। हो, सकभर हामीले गल्ती गर्नु हुँदैन र यदि अन्जानमा गल्ती हुन्छ भने त्यो गल्तीलाई सुधारेर हामीले सुधार्यौँ अथवा सुध्र्यौँ, गल्ती गरिसकेपछि हामी सुध्र्यौँ भने त्यो व्यक्ति के हो त, बुद्धिमान हो। हामी पनि बुद्धिमान हुन सक्छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। तिनवटा वाक्य सही छ र तिनवटा वाक्यहरू बेठिक छ। त्यसलाई सुधार्ने के कसरी सुधार्ने भन्ने कुरा मैले तपाईँलाई भनिसकेको छु, लेख्नुहोस्। त्यस्तै छ 3 नम्बरमा छोटो उत्तर देऊ भनेको छ। साथीहरू बिच किन झगडा भयो भनेको छ। साथीहरू बिच किन झगडा भयो त, किन झगडा भएको साथीहरू बिच? खेल खेल्दाखेरि हैन, खेल खेल्दाखेरि भएको थियो अथवा फुटबल खेल्दाखेरि झगडा भएको थियो भनेर लेख्नु होला। त्यस्तै निष्ठा नहुनेले के गर्नु हुँदैन त, निष्ठा नहुनेले काम सुरु गर्नु हुँदैन अथवा काम थालनी गर्नु हुँदैन भनेर लेख्नु होला। काम सुरु वा थालनी गर्नु हुँदैन भनेर लेख्नु होला। त्यस्तै कस्तो मानिसले दुःख पाउँछ भनेको छ। कस्तो मानिसले दुःख पाउँछ भन्नुहोस् त, आफूलाई सुधार नगर्ने मानिसले दुःख पाउँछ है। आफूलाई सुधार नगर्ने मानिसले दुःख पाउँछ लेख्नुहोस्। त्यस्तै कुन भावना लिई काम गर्नु हुँदैन भनेको छ, स्वार्थी भावना लिएर है त। स्वार्थको भावना लिएर हामीले कुनै पनि काम गर्नु हुँदैन। त्यस्तै बुद्धिमान हुन के गर्नुपर्छ भनेको छ। बुद्धिमान हुनलाई के गर्नुपर्छ त, निष्ठावान हुनु पर्यो, अनुशासित हुनु पर्यो र त्यस्तै आफूले गरेको गल्तीलाई सुधार गरेर सुध्रिने मानिस के हुन्छ त, बुद्धिमान हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसलाई मिलाएर लेख्नु होला, सजिलो छ। त्यस्तै अर्को अभ्यासमा गइसकेका छौँ। प्रश्न नम्बर 4 मा यी काम गर भनेको छ। अब तपाईँहरूले गर्नुपर्ने हुन्छ। हेरौँ के के रहेछ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ। क नम्बरमा पाठमा उल्लेखित घटनामा तिमी अमृत दाई जस्तै सरिक भएका भए के गर्थ्यौ, आफूले गर्ने कामको छोटो विवरण तयार पार भनेको छ। अब पाठमा के हुन्थ्यो त, एउटा अमृत दाई हुनुहुन्न रहेछ, उहाँले झगडालाई मिलाउन खोज्नु भएको रहेछ हैन। त्यस्तै हामी पनि के गर्नुपर्छ, यदि हामी खेल खेल्दा गर्दाखेरि हामी अमृत दाई भएको भए हैन, के गर्थ्यौँ त, झगडाको सिर्जना हुनै दिन्थेनौँ हैन। जसको गल्ती थियो त्यसलाई ओइलाउनु पर्छ हैन, गल्ती देखाइदिनु पर्छ हैन, मेलमिलाप गराउन सक्थ्यौँ, मेलमिलाप गराउनु पर्थ्यो दुईवटा समूहबीच भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै साथीहरूबीच आपसमा कस्ता खेल खेल्छौ हैन, ती खेल खेल्दा सकारात्मक सोचाइ र अनुशासनको पालना गर्ने के के काम गर्छौ तिनको सूची बनाई प्रस्तुत गर भनेको छ। अब हामीहरू साथीभाइ बिचमा हामी धेरै प्रकारका खेलहरू खेल्न सक्छौँ हैन, र ती खेल खेल्दाखेरि हामीले सकारात्मक सोचहरू लिनुपर्छ हैन, झगडाहरू गर्नु भएन, आफूमा भएको घमण्डलाई हटाउनु पर्ने हुन्छ हैन, आफूमा भएको त्यो ईर्ष्या त्यो डाहालाई अन्त्य गर्नुपर्छ हैन। खेल खेल्दाखेरि सधैँ जित्नै पर्छ भन्ने भावना लिनु हुँदैन, राम्रोसँग अनुशासित भएर खेल खेल्नुपर्ने हुन्छ, खेलको नियमलाई पालना गर्नुपर्ने हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ हैन। यदि तपाईँले खेलको नियमलाई राम्रोसँग पालना गर्नु, अनुशासित ढङ्गले तपाईँ खेल्नुभयो भने खेलहरूमा कहिले पनि विवाद आउँदैन है त। सधैँ जित्न खोज्ने मानिसले हैन, जित्न खोज्ने मानिसले के गर्छ त, त्यस्ता व्यक्तिहरूमा घमण्ड हुनसक्छ, ईर्ष्या हुनसक्छ हैन, आफू हार्दाखेरि हैन डाहा हुनसक्छ र त्यस्तै व्यक्तिहरूले के गर्न सक्छन् त, झगडाको सिर्जना गर्न सक्छन् भन्ने कुरा पनि तपाईँले बुझ्नुहोला। त्यस्तै ग नम्बरमा छ, यो कथा पढ भनेको छ। एउटा गाउँ थियो, त्यहाँ एउटा परिवार थियो हैन। गाउँमा धेरै परिवार हुन्छन्, त्यो मध्येको एउटा परिवारको कुरा यहाँ गरिरहेको छ। त्यस्तै परिवारका सबै सदस्य दिनभरि काममा जान्थे, तीमध्ये कान्छो छोरो विद्यालय जान्थ्यो।
ऊ घरमा खाना खाने बेलामा आफूलाई मन परेको थालमा खाना नदिएको भनेर आमा बुवासँग झगडा गर्थ्यो। ऊ विद्यालय छुट्टी भएपछि साथीहरूलाई धकेल्दै पहिले निस्किन्थ्यो। विद्यालय पनि अलि ढिला आइपुग्थ्यो है। मन लागेको ठाउँमा बस्न नपाएको भनेर साथीहरूसँग विवाद गर्थ्यो। खाजा खाने बेलामा ऊ साथीहरूसँग खेल्न जान्थ्यो। खेलमा हारेपछि ऊ झगडा गर्थ्यो। विद्यालय छुट्टी भएपछि साथीहरूलाई धकेल्दै पहिले निस्कन्थ्यो र सबैभन्दा अगाडि हिँड्थ्यो। त्यसो गर्न नपाएको दिन ऊ रुन्थ्यो र बाटामा हिँडेका साथीहरूसँग पनि झगडा गर्थ्यो। उसको चाल देखेर साथीहरू छक्क पर्थे। यस्तो व्यवहारले गर्दा अन्तमा ऊ एक्लो भयो भनेको छ है त। यदि हामीले आफ्नो मन परी गऱ्यौँ भने हैन, आफ्नो मात्र स्वार्थ हेऱ्यौँ भने के हुन्छ त भाइ बहिनीहरू, झगडा उत्पन्न हुन्छ। कसैले पनि तपाईँलाई मन पराउँदैनन्, सबैले नराम्रो भन्छन्, तपाईँलाई एक्लै छाडिदिन्छन्। जसरी यो भाइ यो परिवारको कान्छो भाइले के गरेको छ त, साथीहरूलाई धकेल्ने, झगडा गर्ने हैन, आफूलाई मन परेको थालमा खाना नपाउँदाखेरि रुने कराउने गर्छ हैन। त्यस्तो काम हामीले गर्नु हुँदैन है त। जे जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिमा हामी सहज तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा यस सानो कथाले हामीलाई शिक्षा दिन खोजेको छ। त्यस्तै यहाँ लेखेको छ, कथामा उल्लेखित साथीलाई निम्नलिखित वर्गले दिने छुट्टा छुट्टै छोटो सुझाव तयार पार भनेको छ। अभिभावक वर्गले दिने सुझाव भनेको के त, मेलमिलाप गर्नुपर्छ हैन, सधैँ आफूले मन पराएको कुरा पाउन सकिँदैन हैन, जस्तो सुकै परिस्थितिमा पनि हामी मिलेर संयमित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा अभिभावकले सुझावहरू दिन सक्नुहुनेछ भनेर तपाईँले लेख्नुहोला। तपाईँले के सुझाव दिँदाखेरि त्यो भाइ सुध्रिन सक्छ भन्ने कुराहरू यहाँ लेख्नुहोला। त्यसै साथीले दिने सुझाव के हुन्छ त, मिलेर बस्नुपर्छ, झगडा गर्नु हुँदैन, अनि एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने जस्ता सुझावहरू दिन सक्नुहुन्छ। त्यस्तै शिक्षकले दिने सुझाव के हो त, अनुशासित हुनु पर्यो, विद्यालय समयमा आउनु पर्यो हैन, विद्यालयबाट बाहिर निक्लिँदाखेरि हैन साथीभाइहरूलाई धकेल्दै हिँड्नु भएन हैन, विद्यालयको नियमलाई पालना गर्नुपर्ने हुन्छ भन्ने कुराहरू शिक्षकले दिने सुझावहरू हुन्। यस्ता कुराहरू तपाईँले लेख्नुहोला। तपाईँलाई थाहा भइसक्यो के के ठाउँमा कस्ता कस्ता कुराहरू लेख्नुपर्छ भन्ने कुराहरू तपाईँले धेरै सिकिसक्नु भएको छ। त्यस्तै 5 नम्बरमा छ, नवीन्द्र आखिरमा कस्तो निष्कर्षमा पुग्यो, नवीन्द्रको ठाउँमा तिमी भएका भए के गर्थ्यौ, कक्षामा छलफल गर र रिसलाई संयम गर्ने उपायहरूको सूची तयार गरी शिक्षकलाई पनि सुनाऊ भनेको छ। यदि तपाईँ यही माथि यो पाठको पश्चाताप भन्ने पाठको पात्र नरेन्द्र भएको भए के गर्नुहुन्थ्यो त, झगडा गर्नु हुँदैन थियो हैन, आफूमा आएको रिसलाई नियन्त्रण गर्नुपर्ने हुन्थ्यो हैन। नवीन्द्रले गरेको निष्कर्ष राम्रो थियो हैन। हामी पनि यदि केही गल्ती गरेका छौँ भने हैन, हामीले नवीन्द्र जस्तै तरिकाले सोच्नुपर्ने हुन्छ। साथीहरूसँग क्षमा माग्ने हैन, साथीहरूलाई मेलमिलाप गर्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने जुन कुरा उनले सोचिरहेका छन् त्यो कुरा एकदम 100% ठिक हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। र तपाईँ पनि नवीन्द्रको ठाउँमा भएको भए त्यस्तै गर्नुपर्ने हुन्थ्यो है त। त्यस्तै यस पाठको अन्तिम प्रश्न छ, अनुशासन खेलको आधार हो भन्ने विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गर र प्रथम, द्वितीय र तृतीय हुने साथीलाई प्रोत्साहित गर्ने व्यवस्था गर भनेको छ। हो, तपाईँहरूले के गर्नु पर्यो त, अनुशासन खेलको आधार हो भनेर तपाईँले प्रतियोगिता गर्नु पर्यो। हो, हामीले कुनै पनि खेल खेल्दाखेरि त्यो खेलको हामीले नियम पालना गर्नुपर्छ, अनुशासित भएर खेल्नुपर्छ है। अनि आफूले हार्न थालेँ, हार्न लाग्यो भनेर नराम्रो कामहरू, नराम्रो व्यवहारहरू गर्नु भएन, अरूलाई तुच्छ बोली वचनहरू बोल्नु भएन भन्ने जस्ता कुराहरू तपाईँले आफ्नो तर्कहरू दिएर यो अनुशासन खेलको आधार हो भन्ने वक्तृत्व कलाहरूमा भाग लिनुहोला, सहभागी लिनुहोला र आफूलाई लागेका तर्कहरू दिनुहोला। र प्रथम, द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ र उनीहरूले के कुरा भनेर प्रथम, द्वितीय, तृतीय आयो भन्ने कुरा पनि तपाईँले गहन विचार गर्नुपर्ने हुन्छ। ती कुराहरूबाट हामीले धेरै शिक्षाहरू लिन सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसरी हामीले यो पहिलो पाठ एकाइ 5 को पहिलो पाठ 1 पश्चाताप भन्ने पाठ पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ है। र सिकेको कुरालाई आफ्नो व्यवहारमा ल्याउने प्रयोग, उतार्ने प्रयोग गर्नुहोला हैन, पहल गर्नुहोला भन्दै हामीले यस पाठ सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई कृपया यो नम्बर 9845959895मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि म्यासेज मार्फत म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्दै गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा म तपाईँलाई हृदयदेखि नै धेरै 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 मुरी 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 धन्यवाद दिन चाहन्छु। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस् र आफ्ना साथीहरूलाई पनि हाम्रो च्यानलबाट पढ्ने सरसल्लाहहरू दिनुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।